मलाई यो देशमा घाँडो भएको छ भने मलाई मारिदिए नि हुन्छ भनेका थिए। रवि मार्न खोजेका हुन्, मार्न नसकेका, मार्न खोजेका हुन्, तिमीलाई मार्न सकेनन्, जनताले मार्न दिएनन्। यति कुरो बुझ। सास हालेर जनताले राखिदिएका छन्, नबिक्नु। अहिले सुदनलाई त्यही गर्दैछन्, दलदलमा फसाउला भन्दैछन्, नफसाउनु। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको मैले सदस्यता लिएको पनि छैन, भोट हालिदिया हो, मैले सबैलाई हालिदिएको छु भनेर फुक्दिया फुक्दैछु। तर देश बन्न पर्यो क्या, मेरो देश बन्न पर्यो भनेर भनेको छु मैले। मलाई जागिर दिन पर्यो हजुर भनेर मैले हात जोडेको छैन, मेरा छोराछोरीलाई जागिर दिनुहोस् हजुर भनेर मैले हात जोडेको छैन। काठमाडौँमा बसेर औद्योगिक क्षेत्रको नजिक बसेका मान्छेले मैले आजसम्म जागिर ल्याउनुहोस् भनेर गएको छैन। मैले खान सक्ने हैसियत छ, मेरो जागिर खान सक्ने हैसियत, बुझ्नुभयो? खाउन् अन्तका मान्छेले आएर जागिर त्यहाँ खाउन् न, म मेरै ठाउँमा मेरै केही गर्छु भनेर जागिर केही गरेर खाइरहेको छु। मैले कसैको दुई पैसा खाइदिएको छैन। देश बन्न दिन पर्यो क्या। आजै राजीनामा दिए, भोलि राजीनामा दिए, पहिले बलात्कार गर्यो भनेर सडकमा आएर सुत्ने जस्ता आइमाईहरूलाई मुखमा घोचेर यो के बोल्ने र कसो बोल्ने भनेर जाने युट्युबरहरूलाई पनि थन्को लाएर बस्न पर्यो। यो सबै कुरो बिगार्ने यो सामाजिक सञ्जाल युट्युबरहरूले हो, धेरै बिगारे त। त्यस्ता आइमाईको मुखमा गएर माइक तेर्साएर कोचेर के भन्ने कसो भन्ने भन्ने हो। लाजा मर्नुको कुरा। अलिअलि बन्ला कि देश भनेर आशा गर्यो, भत्ता भुङ्ग पारिदिया हुन्छ। तेलको मूल्य बढ्यो, तेलको मूल्य बढ्यो। तिमीहरूको कान छैन, तिमीहरूको बुद्धि छैन, तेलको मूल्य बढ्यो कसरी बढ्यो भनेर। एउटा अचम्मको कुरो, एउटा पढे लेखेका बुद्धिजीवीले त ए अब केही हुन्छ कि भनेर भात गु खाएको जस्तो खाएर हुँदैन क्या। भात भनेको कुकुरले पनि खान्छ, कुकुरलाई पनि खान पाएन भने कुकुरलाई नि खुवाएको हुन्छन्, माग्नेहरूलाई नि अहिले भात खुवाएको हुन्छन्। केही बुझ, केही हुन्छ कि यो देशमा प्रभु भनेर बुझ क्या। तिमीहरू पढे लेखेकाहरूले बुझ।